नमस्ते सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। साथीहरू, आज मैले चाहिँ यहाँनिर पाई कोइनको केही अपडेट ल्याएर आएको छु। जुन पाई नेटवर्क रहेको छ नि, यसको केही अपडेट ल्याएर आएको छु। र अर्को कुरा, यो पाई नेटवर्कले चाहिँ के भनेको थियो भने यसको लिस्टिङ चाहिँ यही जुन 2025 को क्वार्टर वानमा नै लिस्टिङ हुन्छ भन्ने कुराहरू यसले भनिसकेको छ। र त्यस्तै गरेर यहाँनिर चाहिँ त्यही सम्बन्धीको कुराहरू पनि रहेको छ, लिस्टिङ सम्बन्धीको कुरा रहेको छ। र सँगसँगै यहाँनिर चाहिँ एउटा जुन पाई केवाइसीको ग्रेस पिरियडलाई चाहिँ यहाँनिर यसले एक्सटेन्सन गरेको छ है त। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, "Learn more about the grace period extension of Pi KYC and mainnet migration deadline to February 28, 2025. Why we are extending, what pioneers should do and why the period is important" भनेको छ। अब यसमा चाहिँ के रहेको छ भने साथीहरू, यो पाई नेटवर्कले किन यो जुन केवाइसीको ग्रेस पिरियडलाई चाहिँ एक्सटेन्ड गर्यो, त्यस पछाडि यो लिस्टिङ कहिलेसम्म हुनसक्छ, के कस्तो रहेको छ, सबै कुराहरू यसमा चाहिँ इन्क्लुड गरेको छ। र यो सम्बन्धी सबै कुराहरू म तपाईँहरूलाई डिटेलमा भन्नेछु। तपाईँहरू यो भिडियोको अन्तिमसम्म रहनुहोला। त्यस्तै गरेर साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो टोकेनस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला साथीहरू। यो गर्नुभयो भने तपाईँहरूले चाहिँ नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको रूपमा प्राप्त गर्नुहुनेछ। त्यसैले यस युट्युब च्यानललाई तपाईँहरूले चाहिँ यहाँनिर सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला। र त्यस्तै गरेर तपाईँहरू चाहिँ मेरो जुन टेलिग्राम च्यानलमा पनि जोडिन नभुल्नुहोला साथीहरू। टेलिग्राम च्यानल यो रहेको छ र यसमा जोडिनु होला। यसमा तपाईँहरू जोडिनु भयो भने यसमा पनि तपाईँहरूले नयाँ नयाँ अपडेटहरू पाउनुहुनेछ र सँगसँगै नयाँ नयाँ एयरड्रपको लिङ्कहरू पाउनुहुनेछ। र पछि गएर जब म ट्रेडिङमा एक्टिभ हुनेछु, जब मैले चाहिँ राम्रो राम्रो ट्रेडिङ गर्न थाल्नेछु, त्यो बेला म तपाईँहरूलाई कल पनि दिनेछु यसमा। त्यस कारणले गर्दा साथीहरू, तपाईँहरू यसमा जोडिनु होला। र यो टेलिग्राम च्यानलको लिङ्क चाहिँ मैले यो भिडियोको कमेन्ट बक्समा चाहिँ पिन गरिदिनेछु है त। यो भिडियो कमेन्ट बक्समा पिन गरिदिनेछु। यो भिडियोको अहिले डिस्क्रिप्सनमा चाहिँ अहिलेलाई राख्न मिल्दैन, त्यो कारणले गर्दा मैले चाहिँ कमेन्ट बक्समा पिन गरिदिनेछु। त्यहाँ गएर तपाईँहरूले क्लिक गरेर मेरो यो टेलिग्राम च्यानलमा पनि जोडिन सक्नुहुन्छ। यसमा धेरै कुराहरू, धेरै फाइदा तपाईँहरूले पाउनुहुनेछ भविष्यमा है त। त्यो कारणले गर्दा यसमा जोडिन नभुल्नु होला। अब साथीहरू, यहाँनिर यसको अपडेट के रहेको छ, ग्रेस पिरियड सम्बन्धीको अपडेटमा हेर्नको लागि तपाईँहरूले यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो सम्बन्धीको अपडेट मजासँग दिएको छ। यहाँनिर चाहिँ सबै कुराहरू तपाईँहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ है त। जस्तै साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ, "Grace period deadline extended to February 28, 2025" भनेर यहाँ दिएको छ। जस्तै हेर्न सक्नुहुन्छ, जस्तै अब तपाईँ हामीहरू भनेको चाहिँ पाई नेटवर्कको जुन यहाँनिर चाहिँ पाइनियर रहेका छौँ होइन। अब तपाईँ हामी पाइनियरलाई के के फाइदा हुनेछ त यो ग्रेस पिरियडबाट भनेर यहाँ एक्सप्लेन गरेको छ। यदि तपाईँहरूले चाहिँ केवाइसी कम्प्लिट गर्नुभएको छैन र तपाईँहरूको चाहिँ माइग्रेट भएको छैन भने तपाईँहरूको लागि चाहिँ फाइदा नै हुनेछ है त। यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै "As a part of our ongoing commitment to ensuring inclusivity and fairness across the Pi network, we are extending the grace period deadline from January 31st, 2025 to February 28, 2025" भनेको छ। यति बेलासम्म चाहिँ यसको ग्रेस पिरियड चाहिँ थपिएको छ। अब यसमा चाहिँ के रहेको छ भने "This change provide additional times for pioneers to complete KYC verification and mainnet migration." अब यो पिरियडमा चाहिँ जुन पायोनियरहरूले चाहिँ केवाइसी भेरिफिकेसन र मेननेट माइग्रेसनको टास्क रहेको छ, यो चाहिँ कम्प्लिट गर्न पाउनेछन्। त्यसको लागि चाहिँ फाइदा हुनेछ। त्यस्तै गरेर "Helping more members secure their Pi and contribute to the growing ecosystem" भनेको छ। पाईलाई सेक्युर गर्न पाउनेछन् अनि यसको जुन इकोसिस्टमलाई चाहिँ कन्ट्रिब्युट हुनेछ भन्ने कुराहरू गरेको छ। जस्तै "Note that the grace period is independent of open network timing" भनेको छ। अब यो चाहिँ ओपन नेटवर्क टाइमिङसम्म चाहिँ यो ग्रेस पिरियड हुनसक्छ भन्ने कुराहरू रहेको छ होइन। यसको चाहिँ मेन नेटको टाइम चाहिँ यो जुन ग्रेस पिरियडभन्दा अगाडि पनि हुनसक्छ, जुन ग्रेस पिरियड सकिने टाइमभन्दा अगाडि पनि हुनसक्छ, अथवा चाहिँ यो ग्रेस पिरियड जुन फेब्रुअरी 28 सकिन्छ त्योभन्दा पछाडि पनि हुनसक्छ भन्ने कुराहरू यसले गरेको छ है त। अब यो फेब्रुअरीमै चाहिँ यसको मेन नेट नै आउन सक्छ। जस्तै अब यहाँनिर यसको बारेमा सबै कुराहरू गरेको छ। जस्तै अब "Due to the high sensitivity and severe consequences of the grace period deadline, we want to be as allowing as possible for more pioneers to have the opportunity to secure their Pi by Extending the grace period deadlines to February 28, 2025. धेरैभन्दा धेरै पायोनियरहरूले चाहिँ आफ्नो पाई कोइन चाहिँ सेक्युर गर्न सकुन्, त्यसकै लागि पनि यिनीहरूले चाहिँ ग्रेस पिरियड थपेको भन्ने कुराहरू गरेको छ। Submit your KYC application and complete your mainnet checklist to migrate to mainnet by February 28, 25 भनेको छ। अब योसम्म चाहिँ तपाईँहरूले आफ्नो मेननेट चेकलिस्ट चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँहरूको पाई चाहिँ यहाँनिर कम्प्लिटली बर्न हुन सक्नेछ है त। त्यो कारणले गर्दा यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। The grace period rules remain unchanged. अब यो ग्रेस पिरियड रुल चाहिँ चेन्ज हुँदैन हैन। If you fail to complete KYC or mainnet migration within the grace period, you risk forfeiting most of your mobile balance. Expect to Pi mined in the rolling 6 month before migration भनेको छ। अब यसको मतलब के रहेको छ भने साथीहरू, यदि तपाईँहरूले चाहिँ यो ग्रेस पिरियड भरि चाहिँ आफ्नो पाईको केवाइसी गर्न फेल हुनुभयो, केवाइसी कम्प्लिट गर्न सक्नु भएन भने तपाईँहरूको पाई चाहिँ यहाँनिर टोटल्ली जानेछ। त्यो कारणले गर्दा अब यसरी तपाईँहरूले मेहनत गरेको कुराहरू चाहिँ यदि हराउन चाहनुहुन्न भने यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ ग्रेस पिरियडभित्र है त। र यो चाहिँ कम्प्लिट गर्नुहोला। यो कम्प्लिट गरिसकेपछि अब लिस्टिङ हुँदैछ साथीहरू, अब यो छिटै लिस्टिङ हुन सक्छ। र यहाँनिर चाहिँ अब यसको केही लिस्टिङ सम्बन्धीका कुराहरू यहाँनिर कोइन मार्केट क्यापमा पनि आइराखेको छ अहिले चाहिँ। अब त्यो कारणले गर्दा साथीहरू तपाईँहरू चाहिँ एक्टिभ रहनुहोला र धैर्य गर्नुहोला। सो साथीहरू, अहिलेलाई यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। धन्यवाद।